लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 29 तारिक र नेपाली महिनाको चाहिँ बैशाख 16 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जानेछ अनि विदेश यात्राहरू गर्न हुँदैन अनि भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस दिनको यो योगफल राम्रो छैन। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ अनि ती दसवटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन, भर्खर जन्मेको नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन। र विशेष गरी अब यस दिनमा चाहिँ हामीले यो भू नमगो परेको बेलामा चाहिँ अब हामीले सिजरहरू गर्न है, नानीहरू डेलिभरी गर्न, नानीहरू जन्माउनहरू चाहिँ एकदमै हुँदैन। र भन्दै अब यस भू नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ जस्तै अब यो तिब्बती महिनाको छेचुक्सुम 13 गते हो, त्यसै गरी 3 गते, 13 गते र 23 गते यी तिनवटामा चाहिँ भूनमगो पर्ने गर्दछ। र भन्दै अनि अर्को चाहिँ अब यस दिनको लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवलो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यो पौनापातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भनेर है, कुनला सङ भनेर है बताएको छ। अनि अब यस दिनमा कपालहरू काट्नु हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ अनि दिनमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 30 तारिक र नेपाली महिनाको चाहिँ बैशाख 17 गते अनि तिब्बती महिनाको चाहिँ छे चुप्सी अर्थात् 14 गते पर्न गएको रहेछ।
अब यस दिनको योग फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योग फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि यी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू थालेको छ भने चाहिँ अनि छिटो पूर्ण हुन्छ भनेर बताएको छ। अनि अब यस योगमा चाहिँ हामीले चिताएको कुरोहरू पनि पूर्ण हुन सक्छ र अब यस योगमा चाहिँ हामीले विदेश यात्राहरू, लामो यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै अब हामीले अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु दसवटा नामगो हुन्छ। अनि ती दसवटा नामगो मध्ये चाहिँ यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नामगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो माघ नामगो परेको बेलामा चाहिँ हामीले लडाइँ झगडाहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यो माघ नामगो पनि महिनामा 3 वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छिचिप्सी 14 गते हो। त्यसै गरी 4 गते, 14 गते र 24 गते यी तिनवटामा चाहिँ माघ नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब लासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, टाक्लो अनि येलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पाहुनापातहरू जानु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पाहुनापातहरू जानु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुनेछ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले यस दिनमा कपालहरू काट्न सक्नुहुनेछ र काट्ने दिन राम्रो छ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, अनि साँझमा 5 बजेको राम्रो छ, अनि बिहान पक्का 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब यस दुई दिनको योग फलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।